प्रतिनिधि सभाका सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारको अर्थमन्त्रीको हैसियतले आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्न यस सम्मानित सदनमा उपस्थित भएको छु। सर्वप्रथम 17औं गणतन्त्र दिवसको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालका प्रथम शहीद लखन थापा, 2007 सालको परिवर्तन, 2046 सालको आन्दोलन, 2052 सालको जनयुद्ध, 2062-63 को जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन लगायतका सम्पूर्ण लोकतान्त्रिक आन्दोलनका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता परिवार, घाइते अपाङ्गता भएका व्यक्ति लगायत सबै जनसमुदायप्रति उच्च सम्मान प्रकट गर्दछु। केही समयदेखि शिथिल रहेको मुलुकको अर्थतन्त्र सरकारको निरन्तर प्रयासबाट चलायमान हुँदै गएको छ। विगतमा सुरु गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्दै बदलिदो विश्व अर्थव्यवस्था र नेपालको वस्तुगत आवश्यकतालाई दृष्टिगत गरी अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउन आवश्यक ठानेको छु। संविधानको परिकल्पना अनुसार राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणका लागि नयाँ चरणको आर्थिक सुधार आवश्यक देखिएको छ। बजेटलाई आर्थिक तथा सामाजिक क्षेत्रमा देखिएका चुनौती सम्बोधन गर्दै आम नागरिकमा आत्मविश्वास र आशा जगाउने दस्तावेजको रूपमा प्रस्तुत गरेको छु। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न र आर्थिक सुधारका कार्यक्रम अगाडि बढाउन आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरेको छु। तेस्रो लगानी सम्मेलन उत्साहपूर्ण रूपमा सम्पन्न भएको छ। सम्मेलनमा प्रमुख राजनीतिक दलबाट लगानी मैत्री वातावरण निर्माण गर्न र निजी क्षेत्रको आत्मबल बढाउन सामूहिक प्रतिबद्धता व्यक्त भएको छ। लगानी सम्बन्धी 8 कानुनमा एकैपटक गरिएको सुधारले सरकारको लगानी मैत्री वातावरण निर्माण गर्ने प्रतिबद्धताको पुनर्पुष्टि भएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिको सोचसहितको 16औं योजना नेपाल सरकारले स्वीकृत गरेको छ। नागरिकको जीवनमा अनुभूतियोग्य परिवर्तन हासिल गर्ने योजनाको उद्देश्य पूरा गर्न सघाउ पुग्ने गरी बजेट तर्जुमा गरेको छु। बजेट तर्जुमा गर्दा नेपालको संविधान 15औं योजनाको समीक्षा, 16औं योजनाको सोच, गणतन्त्रको 1.5 दशकको उपलब्धिको समीक्षा, सम्मानित सदनमा पेश गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता तथा त्यसमाथि माननीय सदस्यहरूबाट प्राप्त सुझाव एवं नेपाल सरकारको नीति तथा कार्यक्रमलाई प्रमुख आधार बनाएको छु। संसदका विषयगत समिति, प्रदेश तथा स्थानीय तह, राजनैतिक दल, सङ्घ संस्था, विद्वत वर्ग, निजी क्षेत्र, विकास साझेदार एवं सञ्चार क्षेत्र लगायत आम नागरिकबाट प्राप्त सल्लाह सुझाव समेतलाई प्राथमिकतामा राखेको छु। सम्माननीय महोदय, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको आज 16 वर्ष पूरा भएको छ। यस अवधिमा आर्थिक तथा सामाजिक क्षेत्रमा हासिल भएका मुख्य उपलब्धि प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2064-65 मा रु 8 खर्ब 15 अर्ब रहेको कुल गार्हस्थ्य उत्पादन चालु आर्थिक वर्षमा रु 57 खर्ब 5 अर्ब हुने अनुमान छ। प्रति व्यक्ति राष्ट्रिय आय अमेरिकी डलर 491बाट बढेर 1456 पुगेको छ। विद्युत उत्पादन 700 मेगावाटबाट 3060 मेगावाट पुगेको छ। यसबीच 56.1%बाट बढेर 98% जनसङ्ख्यामा विद्युत सेवाको पहुँच पुगेको छ। 2065 सालमा कालोपत्रे सडक 5400 किलोमिटर रहेकोमा हाल 18,241 किलोमिटर पुगेको छ। 61 जिल्ला सडक सञ्जालमा जोडिएकोमा हाल मुलुकका सबै जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन्। मुलुकमा सबै स्तरका गरी 1,05,000 किलोमिटर सडक रहेको छ। 2065 सालमा वाणिज्य बैङ्कका 591 शाखा रहेकोमा हाल 5042 शाखा सञ्चालनमा रहेका छन्। गणतन्त्र स्थापना पश्चात मुलुकमा स्रोत र साधनको वितरण समानतातर्फ उन्मुख हुँदै गएको छ। नेपाल जीवनस्तर सर्वेक्षण 2060-61 मा असमानता गणना गर्ने जिनी सूचकाङ्क 0.41 रहेकोमा पछिल्लो सर्वेक्षणमा सुधार भई 0.30 कायम भएको छ। 2065 सालमा निरपेक्ष गरिबी 30.8% रहेकोमा हाल घटेर 20.3% पुगेको छ। त्यसैगरी मानव विकास सूचकाङ्क 0.505बाट बढेर 0.602 कायम भएको छ। नेपालीको औसत आयु 60.7 वर्षबाट बढेर 71.3 वर्ष पुगेको छ। साक्षरता दर 58%बाट बढेर 76.2% पुगेको छ। आधारभूत खानेपानीको पहुँच 45बाट बढेर 97% जनसङ्ख्यामा पुगेको छ। सम्वत 2064मा शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 98 रहेकोमा हाल 21मा झरेको छ। त्यसैगरी 5 वर्ष मुनिका बाल मृत्युदर प्रति हजार 61बाट 33मा र मातृ मृत्युदर प्रति लाख 281बाट 151मा झरेको छ। सार्वजनिक क्षेत्रमा महिला लगायत सीमान्तकृत समुदायको सहभागिता व्यापक रूपमा बढेको छ। 2056 सालको निर्वाचनमा तत्कालीन प्रतिनिधि सभामा महिला प्रतिनिधित्व 5.9% रहेकोमा पछिल्लो निर्वाचनबाट प्रतिनिधित्व 33.1% पुगेको छ। 2054 सालमा भएको निर्वाचनबाट स्थानीय निकायमा महिलाको उपस्थिति 11.8% रहेकोमा स्थानीय तहको पछिल्लो निर्वाचनबाट 41.2% पुगेको छ। गणतन्त्र घोषणाको समयमा निजामती सेवामा महिलाको सहभागिता 12% रहेकोमा हाल 28.5% पुगेको छ। घर जग्गामा महिलाको स्वामित्व 33.9% पुगेको छ। लैङ्गिक असमानता सूचकाङ्क 0.532बाट सुधार भई 0.452 पुगेको छ। यस अवधिमा महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता भएका र पिछडिएका क्षेत्रका गरी 24,152 व्यक्ति निजामती सेवामा प्रवेश गरेका छन्। गणतन्त्र स्थापनापछि विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल भए पनि हामीले अपेक्षा गरेको द्रुत विकासका लागि यी मात्रा पर्याप्त छैनन्। संविधान निर्माणमा लागेको लामो समय, राजनैतिक संक्रमण, भूकम्प, कोभिड-19 जस्ता आन्तरिक र बाह्य घटनाक्रमका कारण हाम्रो विकासको गति तीव्र हुन सकेन। गुणस्तरीय पूर्वाधारको कमी, दक्ष जनशक्तिको न्यूनता तथा उत्पादन, उत्पादकत्व र रोजगारीमा अपेक्षित वृद्धि हुन नसकेका कारण आर्थिक वृद्धिको दर न्यून हुन पुग्यो। यसबाट गरिबी र असमानतामा अपेक्षित कमी आउन नसकी खाद्य तथा पोषण सुरक्षा समेत कमजोर रह्यो। अर्थतन्त्रमा लामो समयदेखि संरचनात्मक चुनौती रहेकोमा पछिल्लो समय सार्वजनिक र निजी लगानी खुम्चिएको, सार्वजनिक वित्तमा असन्तुलन बढ्दै गएको, सार्वजनिक ऋण व्यवस्थापन खर्च बढ्दै गएको र पुँजीगत खर्च गर्ने क्षमता घट्दै गएको कारण थप चुनौती सिर्जना भएको छ। वर्षौंदेखि उस्तै प्रकृतिका समस्या तथा चुनौती दोहोरिरहेकाले अर्थतन्त्र र विकास व्यवस्थापनमा देखिएको क्षमता अभावको दुष्चक्कर तोड्दै सुधारका नयाँ कार्यक्रम मार्फत समृद्धिको लक्ष्य हासिल गर्नुपर्ने देखिएको छ। सूचना प्रविधिमा आएको क्रान्ति, कृत्रिम बौद्धिकताको बढ्दो प्रयोग र ज्ञानमा आधारित अर्थतन्त्रको विकास भइरहेको सन्दर्भमा नेपालको अर्थतन्त्रले नयाँ पुस्ता अनुकूलको आर्थिक सुधारको माग गरेको छ। युवा पुस्ताले अपेक्षा गरे अनुरूप कौशलयुक्त ज्ञान, सिप, नवप्रवर्तन र उद्यमशीलता बढाउन आवश्यक छ। सन् 2026मा विकास सम्मुख राष्ट्रमा स्तर उन्नति भए पश्चात लिनुपर्ने रणनीति, सन् 2030 भित्र दिगो विकास लक्ष्य हासिल गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता र मध्यम आय भएको राष्ट्रको स्तरमा पुग्ने राष्ट्रिय लक्ष्यलाई दृष्टिगत गरी आगामी आर्थिक वर्षमा आर्थिक सुधारलाई तीव्रता दिइनेछ। सम्माननीय महोदय, अब म मुलुकको विद्यमान आर्थिक अवस्था र चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको समीक्षा संक्षेपमा प्रस्तुत गर्दछु। उपभोक्ता मागमा कमी आउनु, कर्जाको विस्तार न्यून हुनु, उत्पादनमूलक क्षेत्र न्यून क्षमतामा सञ्चालन हुनु र वस्तुको आयातमा कमी आउनु लगायतका कारण आर्थिक क्रियाकलापमा अपेक्षित विस्तार हुन नसकेकाले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर उत्पादकको मूल्यमा 3.9% मात्र हुने प्रारम्भिक अनुमान छ। चालु आर्थिक वर्षको चैत महिनामा औसत मूल्य वृद्धि 4.6%मा सीमित रहेको छ। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म आयात 2.8%ले र निर्यात 3.7%ले घटेको छ। शोधनान्तर स्थितिहरू 3 खर्ब 65 अर्बले बचतमा रहेको छ। विदेशी मुद्राको सञ्चित 12.5 महिनाको वस्तु र सेवा आयात धान्न पर्याप्त रहेको छ। विप्रेषणको वृद्धि दर 19.8% रहेको छ। आर्थिक वर्ष 2080-81मा कुल सरकारी खर्च रु 15 खर्ब 30 अर्ब 35 करोड अर्थात् विनियोजनको 87.4% हुने संशोधित अनुमान छ। कुल सरकारी खर्चमध्ये चालु खर्च रु 10 खर्ब 67 अर्ब 49 करोड अर्थात् विनियोजनको 93.5%, पुँजीगत खर्च 2 खर्ब 15 अर्ब 30 करोड अर्थात् विनियोजनको 71.3% र वित्तीय व्यवस्थातर्फ रु 2 खर्ब 47 अर्ब 55 करोड अथवा विनियोजनको 80.5% खर्च हुने संशोधित अनुमान छ। चालु आर्थिक वर्ष राजस्व सङ्कलन रु 12 खर्ब 53 अर्ब 52 करोड संशोधित हुने अनुमान छ। यो लक्ष्यको तुलनामा 88.1% हो। वैदेशिक अनुदानतर्फ रु 34 अर्ब 34 करोड र वैदेशिक ऋण रु 1 खर्ब 45 अर्ब 44 करोड परिचालन हुने संशोधित अनुमान छ। चालु आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक ऋणबाट रु 2 खर्ब 40 अर्ब बेहोरिने अनुमान रहेकोमा वैशाख मसान्तसम्म रु 1 खर्ब 91 अर्ब उठाइएको छ। चालु आर्थिक वर्षको मन्त्रालय र निकायगत बजेट विनियोजन र खर्चको प्रगति विवरण, मुलुकको प्रमुख आर्थिक सामाजिक परिसूचक र तथ्याङ्क समावेश भएको आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको प्रगति समेटिएको विवरण सम्मानित सदन समक्ष पेश गरिसकेको छु। सम्माननीय महोदय, आगामी कार्यदिशा स्पष्ट हुने गरी बजेटका 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्रका कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका 5 उद्देश्य देहाय बमोजिम रहेका छन्। 1. उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु। 2. निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु। 3. मानव संसाधनको विकास गर्नु। 4. स्रोत र साधनलाई सन्तुलित र समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु र 5. सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु। बजेटका 5 प्राथमिकता देहाय बमोजिम तय गरेको छु। 1. आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन। 2. ऊर्जा, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास तथा पूर्वाधार निर्माण। 3. शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास। 4. समावेशिता र सामाजिक सुरक्षा र 5. सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार। अब म आर्थिक सुधारका 5 रणनीति प्रस्तुत गर्दछु। क. संरचनागत सुधार। राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणको आधारमा आर्थिक वृद्धिका प्रमुख सम्भाग क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक करिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाइनेछ। यस सम्बन्धमा सिफारिस गर्न एक उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरिनेछ। ख. व्यावसायिक वातावरण सुधार। उद्योग र लगानी सम्बन्धी कानुन परिमार्जन, नीतिगत स्थायित्व एवं लगानी सुरक्षाको प्रत्याभूति, कन्ट्री रेटिङ, द्विपक्षीय लगानी र दोहोरो करमुक्ति सम्झौता, प्रविधि हस्तान्तरण बापत विदेशमा लैजान पाउने सेवा शुल्कको सीमा वृद्धि, विदेशमा प्रविधि हस्तान्तरण गरी आर्जित आयलाई निश्चित सीमासम्म पुनः विदेशमा लगानी गर्न पाउने व्यवस्था र ससानो पुँजी सङ्कलन गरी उद्यम तथा पूर्वाधार विकासमा लगानी गर्ने कम्पनी स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरी व्यावसायिक वातावरण सुधार गरिनेछ। ग. सार्वजनिक वित्त प्रणाली सुधार। कर प्रणालीमा सुधार एवं नीतिगत स्थायित्व, वित्तीय र मौद्रिक नीति बीचको तादात्म्यता, सार्वजनिक ऋणको दिगोपना, वित्तीय क्षेत्रको स्थायित्व र पुँजी परिचालन अभिवृद्धि, मितव्ययी र प्रतिफलमुखी सार्वजनिक खर्च व्यवस्थापन र उद्देश्यमूलक वित्तीय हस्तान्तरण सुनिश्चित हुने गरी सार्वजनिक वित्त प्रणालीमा सुधार गरिनेछ। घ. वित्तीय क्षेत्र सुधार। दोस्रो वित्त क्षेत्र विकास रणनीति तर्जुमा एवं कार्यान्वयन, डिजिटल भुक्तानीको प्रवर्धन, केन्द्रीय बैंक डिजिटल करेन्सीको तयारी, औपचारिक क्षेत्रमा आर्थिक गतिविधिको विस्तार, हरित वित्त लगायतका नवीनतम वित्तीय उपकरणको उपयोग गर्ने गरी वित्तीय क्षेत्र सुधारका कार्यक्रम अगाडि बढाइनेछ। ङ. सार्वजनिक प्रशासनमा सुधार। सार्वजनिक प्रशासनको संरचनागत, कार्यात्मक र व्यवहारगत सुधार एवं सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम उपयोग गरी सार्वजनिक क्षेत्रमा सुशासन प्रवर्धन गरिनेछ। आगामी आर्थिक वर्ष सार्वजनिक उत्तरदायित्व र स्वार्थको द्वन्द्व सम्बन्धी कानुन तर्जुमा गरिनेछ। बजेटका 5 रूपान्तरणकारी क्षेत्र देहाय बमोजिम रहेका छन्। क. कृषि क्षेत्रको रूपान्तरण, ख. ऊर्जा क्षेत्रको विकास, ग. सूचना प्रविधिको विकास, घ. पर्यटन प्रवर्धन र ङ. उद्यमशीलता र औद्योगिक विकास। सम्माननीय महोदय, अब म नेपालको संविधानको धारा 60 मा भएको व्यवस्था अनुसार वित्तीय हस्तान्तरण सम्बन्धी विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा वित्तीय समानीकरण अनुदान प्रदेशको लागि रु 60 अर्ब र स्थानीय तहको लागि रु 88 अर्ब हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। सशर्त अनुदान प्रदेशको लागि रु 25 अर्ब 84 करोड र स्थानीय तहको लागि 2 खर्ब 8 अर्ब 88 करोड जम्मा गरी जम्मा रु 2 खर्ब 34 अर्ब 73 करोड हस्तान्तरणको लागि विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहलाई पूर्वाधारका आयोजना कार्यान्वयन गर्न समपूरक अनुदान क्रमशः रु 6 अर्ब 20 करोड र रु 7 अर्ब विनियोजन गरेको छु। विशेष अनुदान प्रदेशको लागि रु 4 अर्ब 40 करोड र स्थानीय तहको लागि 8 अर्ब 50 करोड विनियोजन गरेको छु। सशर्त, समपूरक र विशेष अनुदान कार्य सम्पादनका आधारमा हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँडबाट रु 1 खर्ब 59 अर्ब हस्तान्तरण हुने अनुमान छ। राजस्व बाँडफाँड र अनुदान गरी प्रदेश र स्थानीय तहमा आगामी आर्थिक वर्ष रु 5 खर्ब 67 अर्ब हस्तान्तरण हुने अनुमान छ। सम्माननीय महोदय, अब म आगामी आर्थिक वर्षको क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि क्षेत्रको रूपान्तरण, कृषिको व्यवसायीकरण र आधुनिकीकरण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गरिनेछ। सरकारी, निजी, सहकारी तथा विकास साझेदारबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्न विक्रम सम्वत 2081 देखि 2091 सम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा गरिएको छ। भूगोल, बजार सम्भाव्यता एवं पारिस्थितिकीय विशिष्टता अनुकूल सङ्घ, प्रदेश र स्थानीय तहबाट कृषि उपजको विशेष क्षेत्र पहिचान गरी उत्पादन प्रवर्धन गरिनेछ। कृषि उपजको उचित मूल्य र बजार सुनिश्चित गर्न सरकार, किसान र व्यवसायी सहभागी हुने गरी करार खेती प्रवर्धन गरिनेछ। कृषि उपज सङ्कलन, प्रशोधन र निर्यात गर्ने फर्मले स्थानीय कृषकलाई आवश्यक पर्ने मल, बिउ तथा अन्य सामग्री प्रदान गरी कृषि उत्पादन खरिद गर्ने सुनिश्चित गरेमा उत्पादित उपजको परिमाणको आधारमा मल, बिउ, कृषि प्रसार सेवा र कर्जामा ब्याज अनुदान प्रदान गरिनेछ। सरकारी, सार्वजनिक, नदी उकास र निजी स्वामित्वमा रहेको बाँझो जमिन स्थानीय तहमा अभिलेखीकरण गरी कृषिबाली, फलफुल, तरकारी, घाँसेबाली, जडीबुटी, पशुपन्छी पालन र मत्स्य पालनमा उपयोग गर्न सक्ने व्यवस्था मिलाइनेछ। सामूहिक खेती प्रवर्धन गर्न सरकारी जमिन लिजमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। हिमाल र पहाडमा 50 रोपनी र तराईमा 10 बिघा भन्दा बढी जमिन एकीकरण र चक्लाबन्दी गरी व्यावसायिक रूपमा सामूहिक खेती, पशुपन्छी पालन एवं जडीबुटी खेती गर्ने व्यक्ति, फर्म तथा सहकारीलाई ब्याज अनुदान, प्राविधिक सहयोग र मेसिनरी आयातमा कर छुट प्रदान गरिएको छ। मसिनो तथा बासनादार धान, उखु, मकै, दुध, माछा, मासु, कफी, चिया, अदुवा, बेसार, अकबरे खुर्सानी, प्याज, आलु लगायतका कृषि बालीको उत्पादन प्रवर्धन गर्न उन्नत बिउ, सिँचाइ लगायत अनुदान उपलब्ध गराई उत्पादित उपजको बजार सुनिश्चित गरिनेछ। चैते धान र हिउँदे मकै विस्तारका साथै रैथाने बालीको उत्पादन तथा उपभोग प्रवर्धनका लागि आवश्यक रकम विनियोजन गरेको छु। 100 बिघाभन्दा ठूला चक्लामा बासनादार धान खेती गर्ने 7 नमुना परियोजनालाई सहज रूपमा मल, बिउ, प्राविधिक सेवा तथा सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने र बिमा प्रिमियममा छुट दिने व्यवस्था मिलाएको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि रु 2 अर्ब 98 करोड विनियोजन गरेको छु। पहाडी उच्च क्षेत्रका 2000 हेक्टर जग्गामा फलफुल खेती विस्तार गरिनेछ। आगामी आर्थिक वर्ष फलफुलको कम्तीमा 7 लाख गुणस्तरीय बिरुवा उत्पादन गर्ने गरी 14 सरकारी फर्मको क्षमता विस्तार गरिनेछ। टिस्यु कल्चर प्रविधिद्वारा बिरुवा उत्पादन गर्न अत्याधुनिक प्रयोगशाला स्थापना गरिनेछ। फलफुल क्षेत्र विकासका लागि रु 1 अर्ब 44 करोड विनियोजन गरेको छु। सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा मध्य पहाडमा राष्ट्रिय फल सुन्तला, हिमाल र उच्च पहाडमा स्याउ तथा तराई मधेसमा आँप र केराको उत्पादन तथा निर्यात प्रवर्धनका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। कृषिको व्यवसायीकरणका लागि राजमार्ग केन्द्रीय 300 उत्पादक संस्थालाई सुरुवाती पुँजी उपलब्ध गराउने र उत्पादित वस्तुको बजार सुनिश्चित हुने व्यवस्था मिलाएको छु। यसका लागि रु 1 अर्ब 12 करोड विनियोजन गरेको छु। कृषकलाई समयमै मल खाद आपूर्ति सुनिश्चित गर्न अनुदानको लागि रु 27 अर्ब 95 करोड विनियोजन गरेको छु। जैविक एवं प्राङ्गारिक मलको उत्पादन तथा उपयोगलाई प्रवर्धन गरिनेछ। रासायनिक विषादीको उपयोगलाई निरुत्साहित गरी जैविक विषादीको प्रवर्धन गरिनेछ। प्रमुख व्यापारिक सहरमा सरकारी तथा निजी क्षेत्रको सहकार्यमा कृषि बाली, पशुपन्छी र फलफुलको अक्सन सेन्टर स्थापना गरिनेछ। कृषि बजार क्षेत्रमा निश्चित प्रतिशत स्थान किसानका लागि होल्डिङ यार्ड सञ्चालन गर्न उपलब्ध गराइन्छ। कृषि उपजको निर्यात प्रवर्धन गर्न अन्तर्राष्ट्रिय र प्रमुख आन्तरिक विमानस्थलमा शीत भण्डार स्थापना गरिनेछ। निर्यात गरिने कृषि उपजको प्रमाणीकरण र प्रयोगशाला परीक्षण शुल्कमा सहजीकरण गरिनेछ। कृषि उपजको धितोमा समेत सहज रूपमा कर्जा प्रवाह हुने व्यवस्था मिलाइनेछ। प्रतिफल प्राप्त हुन लामो अवधि लाग्ने कृषि तथा फलफुल व्यवसायमा उत्पादन पूर्वको अवधिको कर्जाको ब्याजमा अनुदान दिने व्यवस्था मिलाएको छु। प्रदेश, स्थानीय तह र निजी क्षेत्र समेतको सहकार्यमा सबै प्रदेशमा गाई भैँसी पालन स्रोत केन्द्र विकास गरिनेछ। स्वदेशमा नै बढी उत्पादन क्षमता भएका दुधालु पशु उत्पादन गर्न गाई र भैँसीमा नस्ल सुधारका लागि रु 38 करोड विनियोजन गरेको छु।
पशुपन्छीको महामारी रोग नियन्त्रणका लागि आगामी वर्ष 5 करोड डोज खोप उत्पादन गरिनेछ। आगामी 3 वर्षभित्र PPR र क्लासिकल स्वाइन फिभर रोग उन्मूलन गर्ने गरी निशुल्क खोप अभियान सञ्चालन गरिनेछ। खोरेत रोग नियन्त्रण गर्न सघन खोप कार्यक्रम सञ्चालन गरिनेछ। खोप उत्पादन तथा सेवा सञ्चालनका लागि रु 40 करोड व्यवस्था गरेको छु। निजी क्षेत्र र स्थानीय समुदायको सहभागितामा म्याग्दी, मुस्ताङ, मनाङ, गोर्खा र धादिङ जिल्लाको हिमाली क्षेत्रमा कस्तुरी मृग लगायतका वन्यजन्तु पालन गर्ने व्यावसायिक फर्म स्थापना गरिनेछ। उखु खेती प्रवर्धनका लागि किसानलाई प्रोत्साहन गर्न रु 2 अर्ब 25 करोड विनियोजन गरेको छु। साना किसानको बाली तथा पशुपन्छी बिमाको प्रिमियममा अनुदान प्रदान गर्न रु 1 अर्ब 65 करोड छुट्याएको छु। कृषि अनुसन्धानमा संलग्न कृषि अनुसन्धान परिषद लगायतका निकायको क्षमता अभिवृद्धि गरिनेछ। आगामी आर्थिक वर्ष थप 75 कृषि प्रविधिको विकास गरिनेछ। कृषि अनुसन्धान तथा विकासतर्फ रु 3 अर्ब 52 करोड विनियोजन गरेको छु। औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक र व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 57 अर्ब 29 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष 900 मेगावाट विद्युत थप गरी राष्ट्रिय प्रणालीको